यो एकतर्फि सम्बन्ध विच्छेद भनेको के हो अनि सहमतिमा गरिने सम्बन्ध विच्छेद भनेको के हो अनि यो दुईटैको मान्यता एउटै हो या फरक हो भनेर मलाई कतिपय साथीहरूले प्रश्न गर्नुहुन्छ। सिम्पल भाषामा बुझ्नुपर्दा सम्बन्ध विच्छेद चाहे एकतर्फि होस् या त भने सहमतिमा होस्, सम्बन्ध विच्छेद भनेको चाहिँ कानुनी रूपमा श्रीमान र श्रीमती चाहिँ अलग हुनु हो। अब यसमा यो एकतर्फि सम्बन्ध विच्छेद गर्नु र सहमतिमा सम्बन्ध विच्छेद गर्नुको मान्यता चाहिँ फेरि एउटै हो, कानुनी रूपमा अलग हुनु। तर एकतर्फि गर्दाखेरि चाहिँ श्रीमान या त भने श्रीमती मध्ये चाहिँ कसैलाई कुनै एउटालाई जब सम्बन्धमा चित्त नबुझिसकेपछि कुनै एकजना चाहिँ अदालतमा गएर मलाई चाहिँ सम्बन्ध विच्छेद चाहियो श्रीमानबाट या त भने श्रीमतीबाट चाहियो भनेर उहाँ अदालत जानुहुन्छ। अदालतमा गएर मुद्दा दर्ता गर्नुहुन्छ। मुद्दा दर्ता गरेको केही समय पश्चात चाहिँ अब श्रीमान हो भने श्रीमतीलाई पत्र जान्छ, श्रीमतीले मुद्दा दर्ता गरेको भने श्रीमानलाई पत्र जान्छ। तपाईँ के गर्नुहुन्छ त? तपाईँको पार्टनरले चाहिँ मुद्दा दर्ता गर्यो डिभोर्सको, तपाईँलाई यसमा सहमति छ या असहमति छ, अब के छ तपाईँको कुरा राख्नुहोस् भनेर चाहिँ अदालतले पत्र पठाउँछ। अब त्यो पत्र पाइसके पश्चात तपाईँको पार्टनरले चाहिँ त्यसको कुनै जवाफै लगाउनु भएन भने स्वत चाहिँ उहाँले पनि सम्बन्ध विच्छेद चाहिएको रहेछ भनेर अदालतले बुझ्छ। त्यसपछि अदालतले थप अन्य प्रक्रियाहरू पुरा गरेर चाहिँ वान साइडेड रूपमा डिभोर्स गराइदिन्छ भने यसलाई भनिन्छ एकतर्फि रूपमा सम्बन्ध विच्छेद है। अब यो भयो वान साइडेड रूपमा। अब यसको समयको ग्याप भनेको चाहिँ लगभग 3 देखि 4 महिनामा चाहिँ यो केस सकिन सक्छ है। अब कति छिटो तपाईँको पार्टनरलाई पत्र जान्छ र उहाँले पाउनुहुन्छ भन्नेसँग चाहिँ यो टेक्निकल अलिकति माइना यसले राख्दछ। अब यो सहमतिमा गरिने सम्बन्ध विच्छेद भनेको के हो त फेरि अब बुझौँ है त। सहमतिमा गरिने सम्बन्ध विच्छेद भनेको चाहिँ दुवैजना पार्टनरलाई चाहिँ अर्थात् श्रीमान र श्रीमती दुवैजना चाहिँ अब एउटा निचोटमा पुग्यो कि हामी अब एक अर्कासँग सँगै भएर बस्न सक्दैनौँ, अब हामी चाहिँ कानुनी रूपमा नै छुट्यौँ भनेर चाहिँ दुवैजनाले डिसाइड गर्नुभयो भने अब दुवैजना व्यक्तिहरू चाहिँ अदालतमा आउनुहुन्छ र अदालतमा आएर पहिलो दिन श्रीमान या त भने श्रीमती मध्ये कुनै एकजनाले मुद्दा दर्ता गर्नुहुन्छ अनि दोस्रो दिन चाहिँ उहाँको पार्टनरमध्ये जसले मध्ये अब मानौ श्रीमानले पहिला दर्ता गर्नुभएको थियो भने श्रीमतीले दोस्रो दिन चाहिँ म्याद बुझेर अनि प्रत्युत्तर लगाएर चाहिँ एउटा ल अब हामी अफिसियल्ली अलग हुने भनेर चाहिँ साइन गर्नुहुन्छ भने 2 दिनमा नै यो चाहिँ सहमतिमा गरिने सम्बन्ध विच्छेद जुन छ त्यो चाहिँ सकिन्छ। यसरी वान साइडेड एकतर्फि रूपमा गरिने सम्बन्ध विच्छेद र सहमतिमा गरिने सम्बन्ध विच्छेदको बिचमा भिन्नता भनेको यो टाइम ग्यापिङको यो टाइम जुन छ समय, यो समयको मात्रै भिन्नता हो। कुनै 3-4 महिना लाग्छ या त भने सोभन्दा बढी समय पनि लाग्न सक्छ भने दुवैजना मिलेर सहमतिमा गरिने सम्बन्ध विच्छेदमा चाहिँ 2 दिनमै र कतै कतै चाहिँ एकै दिनमा पनि सकाइदिन्छ है त। यो भयो एकतर्फि सम्बन्ध विच्छेद र सहमतिमा गरिने सम्बन्ध विच्छेद बिचमा चाहिँ समानता र भिन्नताका कुरा। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित भिडियोहरू हेर्न मन लाग्छ र कानुनसँग सम्बन्धित कुराहरू जान्न र बुझ्न मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र त्यस्तै गरेर मलाई टिकटकमा फलो गर्न अनि मेरो फेसबुकमा फलो गर्न चाहिँ नबिर्सिनुहोला। त यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।